मिनट, यो एक मिनट एक मिनट एक मिनट एक मिनट एक
होइन, हर्क साम्पाङले गर्नुभयो फरक कुरा। तपाईँ त्यो हर्क साम्पाङको पार्टी बनाउनु होइन, निर्माण गर्नु होइन, भत्काउनु, फुटाउनु, बिगार्नु जानुभएको भनेर हामीले भन्दा के हुन्छ?
है, त्यो तपाईँलाई पापै लाग्छ नि यार। त्यस्तो पनि कसरी चाहिँ मुख खुला गर्नुहोस्, यो कसरी भन्न सकिया? राम राम राम, त्यस्तो कुरा नि बोल्ने। त्यसपछि म माओवादीमै गएको हुँ होइन, माओवादीमै गएको हो।
माओवादीमा हुनुभयो, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा हो नि।
अरू त्यो त हो, त्यो गएको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा गएर सहसचिव पनि भएको, सहसचिव भएको।
तपाईँ के हुनुहुन्थ्यो? ए सहसचिव पनि भयो। भोट बेच्नुभयो,
भोट बेचियो भन्दा पनि
तपाईँलाई भोट बेचेको आरोपै लागेको थियो।
होइन, बेचेको भन्दा पनि होइन होइन एक पैसा नै कहाँ म यो त चाहिँ अहिले चाहिँ यो
10 लाख रुपियाँ दिनुभयो भने, 10 लाख रुपियाँ लिनुभयो भनेर। हिजो माओवादीमा हुँदाखेरि पनि प्रचण्ड त्यही हो, हँसिया हटाएर त्यही हो भनेको होइन तपाईँको ए अनुहारले?
त्यति पनि 100
हो कि होइन? पर्खिन, हो कि होइन? हो कि होइन?
भनियौँ, नभनेको कुरा हामी त्यसमा त स्वीकार्छौँ।
त्यो त्यसपछि सुन्नुहोस्, कुमार लिङ्गदेन दाभित्र रहेको खुकुरी चिन्ह त्यही हो, देशलाई विकास गर्ने सान मान त्यही हो भनेको हो कि होइन?
त्यतिखेर त्यही होइन, त्यहाँ चाहिँ होइन माओवादीको चाहिँ भनियो, यता खुकुरीमा चाहिँ आउँछ भनिएन, किन मान्छे थिएनन्।
हो कि होइन? हो कि होइन? होइन, त्यो हो कि होइन? होइन होइन, देश मानको सान हो कि होइन भन्यो कि भन्ने जनतालाई भन्नु भन्यो कि भन्ने।
अब होइन केही त भनियो
तपाईँ त अवसर खोज्नु भएको त के पद पाउँछ भनेर तपाईँलाई टिका लाएर दिन्छु भनेर तपाईँ त्यहाँ गएको भन्नुहोस् त, नढाँटिकन
होइन, मलाई त पदै चाहिएको छैन नि, होइन पदै चाहिएको छैन मलाई त।
छातीमा हात राखेर भन्नुहोस् त तपाईँ।
यहाँ
होइन, पार्टी चार्ने मान्छेलाई आविष्कार गर्यो भने पछ्ताउनु हो नि।
ल पार्टी त दुनियाँमा कसले चारेन? दुनियाँ पार्टी नभएको मान्छे यहाँ नेपालमा थियो। जब बहुदल 46 सालमा बहुदल घोषणा गरेपछि
हर्क साम्पाङले कहाँ कुन पार्टी चारेको छ?
होइन त्यो चार्नु भयो भएन, उहाँको सम्बन्ध कुरो भएन। औचिकमा मान्छेले
नढाँटिकन भन्नुहोस्, हर्क साम्पाङको पार्टीमा कहिलेसम्म बस्ने, त्यसपछि कहिले छोडेर जाने तपाईँ, त्यसपछि कुन पार्टीमा जाने तपाईँ?
छोडेर जाने कुरो होइन। अब कहाँ त्यस्तो कुरा, तिउन चखे मान्छे हुँ म, क्या कुरा गरेको तपाईँ त मान्छे त खेत पत्रकार भएर यस्तो प्रश्न सोध्ने हो?
अनि त्यही त हुनु।
यस्तो कुराहरू मुख खुला गरेर बोल्नुहोस्, राम राम राम, त्यस्तो कुरा पनि बोल्ने हो? राम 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 राम, के भन्न?
तपाईँ यो के भन्छ राम राम भनेर तपाईँ जस्तो पार्टी चारेर हिँड्ने मान्छेले त्यस्तो कुरा नगर्नुहोस्।
ए
तपाईँको वास्तविकता भनेको मैले, तपाईँ हिजो मङ्गोलबाट परिचालित मान्छे त हो।
कसरी मङ्गोल, कस्तो मङ्गोल, क्या हो मङ्गोल भनेको? म त कुरो बुझ्दिनँ त।
मङ्गोलहरूले जे जे भन्छ त्यति भन्नुहुन्छ नि तपाईँ।
होइन हामी चाहिँ वर्णको कुरा गरे हो त्यो होइन, जस्तो
एउटा कुरा छातीमा हात राखेर भन्नुहोस्, तपाईँले हिजो चालेको त्यो कदम के गल्ती थियो भन्नुहोस्, नत्र भने यो संस्कृतिमा आएर चाहिँ तपाईँले फेरि मान्छेलाई त्यो साम्प्रदायिक कुरा गरेर, जातिवादी कुरा, धर्मविरोधी कुरा गरेर त्यो बिगार्ने काम नगर्नुहोस्।
होइन हामी जातिवादी होइन, हाम्रो त जातिवादी पनि होइन, धर्मविरोधी पनि होइन, हाम्रो त एकदम ठेक
हाम्रो अनुरोध हो तपाईँलाई। तपाईँ त हिन्दू विरोधी हो नि त, बाहुन विरोधी, जाति विरोधी मान्छे त हो नि तपाईँ।
होइन। यसो यसो
मङ्गोलले परिचालन गरेर तपाईँलाई कति पैसा दिएको थियो नढाँटी भन्नुहोस् त।
होइन, मङ्गोलै चिन्दिनँ म त, चिम्सी जति जम्मै म एउटै भन्छु।
अनि यो जाति सम्प्रदाय फैलाएपछि अरूको विरुद्धमा घृणा फैलाएपछि अनि जाति दङ्गा हुँदैन?
अनि कसले फैल्याएको छ? होइन कहिले फैलिएको छ? तपाईँ होइन बाहुनको हिँड्नु कुरा होइन, तपाईँ मान्छे त खत्तम पो हुँदो रहेछ।
तपाईँ बाहुन र हिन्दूलाई देखिसक्नुहुन्न।
यहाँ सुन्नुहोस्, कस्तो भनेदेखि अनि मसँग बोल्नुहोस्, अनि मात्रै तपाईँसँग म कुरा गर्छु, नभए तपाईँसँग कुरा गर्ने कुरै आएन। त म भ्रष्टाचारको
43 वर्षसम्म तपाईँले त्यो सरकारी जागिर खाँदा कति भ्रष्टाचार गर्नुभयो?
होइन, त्यस्तो हामीले मान्छेलाई रुवाएर खाएको छैन।
भ्रष्टाचारमा त तपाईँ संलग्न हुनुहुन्छ नि।
होइन नीतिगतमा अब हाकिमले बाँडेको कुरा दियो भने खाइयो होला, त्यो आफ्नै ठाउँमा छ, त्यो त आधारमै हामी बोल्न सक्दैनौँ। अब कता कता मिलाएर हाकिमले ल तिमीलाई यति त्यति भनेर दिएको त खाइयो होला, अब मान्छेलाई खाइयो होला, खाइए, अब कति ठाउँ खाइयो खाइयो नि, खाएँ भने एक ठाउँ मात्रै हो भने त।
खाइयो होला, हजुर खाएँ भन्नुहोस् न।
अब
43 वर्षमा तपाईँले काम गरेको जेन्युन काम भनेको 5 वर्ष गर्नुभयो होला, ल बाँकी काम 35 वर्ष तपाईँले गर्नु भएन।
अलि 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 मिलाएर भन्नु, अलि मिलाएर भन्नुहोस्, 43 वर्ष 5 वर्ष कस्तो कुरा हो त?
जे भए पनि हर्क साम्पाङलाई नबिगार्नु होला, हर्क साम्पाङको पार्टी संविधानलाई नबिगार्नु होला। त्यो चाहिँ प्रश्न म गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। यति भए पुगिहाल्छ।
अब पार्टीलाई त फलाउन फुलाउन यस्तो चाहिने। अब नेपाल अधिराज्यभरि एउटा अब 10 हेक्टर 12 हेक्टर भूकम्प आएको छ, मान्छेलाई चाहिँ हलचल मचाएको छ
तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको हो,
हो। प्रवेश गरे।
किन गर्नुभएको?
अब मैले विकास चाहेको, समृद्धि चाहेको, यो भूमिका युवालाई चाहिँ नि एउटा रोजगारीको उद्योग कारखाना स्थापना गरेर रोजगारीको व्यवस्था हुन्छ भनेर म चाहिँ लागेको। श्रम नगरिकन त कुनै विकास हुने कुरो भएन। त्यसले गर्दाखेरि हामीले जति दुःख पाए पनि अब हाम्रा भावी सन्तति छोरा नातिहरूले दुःख नपाउन् भन्न खातिर यो पार्टीमा म गएको छु। र अहिले यो पार्टीले नयाँ हलचल ल्याएको छ। एमाले काङ्ग्रेसहरू अब यो पार्टीमा सबै मान्छे प्रवेश गरेर एमाले काङ्ग्रेस माओवादीहरू नभाग्नु नलुक्नु जस्तो अवस्थामा पुगिरहेका छन्। यसले नयाँ एउटा चाहिँ भिजनका साथ
भनेपछि काङ्ग्रेस यो पार्टी आएपछि काङ्ग्रेस एमाले माओवादी भागिराखेका छन्।
नलुक्नु नभाग्नु भइरहेछन् नि।
ए नलुक्नु नभाग्नु नलुक्नु
किनभने उनीहरूले त 30 वर्षमा गर्न नसकेको काम त उसले त अब यही तपाईँ भन्नुहोस्, यो किर्तिपुरको जङ्गल हो, यो चाहिँ तपाईँको चाहिँ यो टिउको हाताभित्रको जङ्गल हो नि, यो अहिलेसम्म नफाडिएको अहिले फाडियो त। गर्दा मान्छेको इच्छा शक्ति भए जरा श्रम लागेपछि नहुने केही काम छ र? छैन नि त।
हो, त्यो त ठिक हो।
अनि
भनेपछि श्रमदानलाई तपाईँले पनि एकदम आदर गर्नुहुन्छ।
किनभने नेपाल भूमि विकास हुन नसकेको कारण चाहिँ दान दक्षिणा सिधामा लाग्नु अनि तपाईँको टपरा सोर्नु र चाहिँ दक्षिणा सोर्ने काम भएर नै यो चाहिँ भ्रष्टाचार भएको हो नि, नभए त भ्रष्टाचार हुने थिएन।
भनेपछि श्रमदान एकदम राम्रो कुरा हो, श्रमदानलाई तपाईँ आदर गर्नुहुन्छ।
राम्रो कुरा हो नि। ल, घर बनाउने श्रम चाहियो, स्कुल बनाउने श्रम चाहियो, उद्योग कल कारखाना जे गर्न पनि श्रम नगरिकन त हुँदैन। एउटा दुईवटा व्यक्तिको भिजन चाहियो, भिजनले यसो गर्ने भनेर त विद्वत्ता पनि चाहियो। विद्वत्ताले चाहिँ निकालेको भिजनलाई चाहिँ प्रयोग गर्ने चाहिँ र त्यसलाई चाहिँ उत्थान र त्यसलाई चाहिँ निर्माण गर्ने चाहिँ श्रमै हो। मान्छेको श्रम नगरिकन कुनै कुरा पनि बन्दैन, निर्माण हुँदैन।
भनेपछि गफ गरेर चाहिँ देश बिग्रियो।
त्यसैले त देश बिग्रिया त अहिलेसम्मलाई हेर्नु त। अब जम्मै नेताहरू दलदली भ्रष्टाचारमा फसे। जस्तो चाहिँ तपाईँको चाहिँ 27 घन्टामा चाहिँ सरकार ढलो, कोलाहल, सबै आर्मी क्याम्पहरू लुक्नु पर्यो। अब त्यस्तो अवस्था आउँछ भने उनीहरूले सपना जपना कहिलेकाहीँ त्यो चाहिँ न अघि उनका पितावर्गले सोचेका थिए, न पछि हुने भावी सन्तानले सोच्नेवाला थिए। तर अहिले चाहिँ 27 घन्टामा सरकार ढल्दाखेरि त अब मान्छे त सतर्क हुनु पर्यो नि त,
अब श्रम संस्कृतिको पार्टीको नेताहरूको पनि पालो त्यस्तै होला नि त अब आउने दिनमा।
होइन? त्यस्तो गऱ्यो भने त नियत त त्योमा पुग्यो र चाहिँ विकास छोडेर चाहिँ घुसखोरीतिर लाग्यो भने त बाटो त सबैको एउटै हो, होइन? किनभने जनताले
भनेपछि गफ गर्नु हुँदैन, काम गर्नुपर्छ भन्दैछ तपाईँ।
हो गफ गर्ने होइन, काम गरेर देखाउनु पर्यो।
तर अब तपाईँको घर यहाँ काठमाडौँ कति वडा नम्बरमा हो?
मेरो 8 नम्बरमा हो,
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा हो।
8मा
यहाँ किर्तिपुरमा श्रमदान हुँदा तपाईँ कतिचोटि आउनुभयो?
म त दुईचोटि आइसकेँ त।
के गर्न आउनुभयो?
यो जङ्गल फाड्न आएको नि
जङ्गल फाड्नुभयो त तपाईँले?
ल। अरे म त चाहिँ म त अहिले 70 वर्ष हुँदैमा चाहिँ म त बाख्रा हेरेको, माथि लेकमा भैँसी हेरेको, भेडा हेरेको मान्छे
तर तपाईँ त श्रमदानमा कहिल्यै देखिँदैन त।
होइन। आइयो, काम गरियो, गइयो, अब को को छन् के के छन् भने भेटघाट गर्ने कुरो भने काम गर्ने त काममा लाग्यो नि, मान्छे भेट्न लाग्यो त।
तपाईँ चाहिँ सबैभन्दा बढी गफ गर्ने अनि श्रमदान गरेको चाहिँ मनपर्छ भनेर तपाईँहरूले ढाँटेर हुन्छ जनतालाई।
ढाँटेर होइन, काम गर्ने साँची सरजमिन त छ नि हामीसँग, गर्ने त एक्लै त मैले गरिनँ होला काम त, मसँग गर्ने मान्छे अरू त थिए नि त बाबा। अरू गर्ने मान्छेले हो होइन भने प्रमाण दिन्छन्, फोटो खिचाएको छन्, रुख काटेको छ हामीले यहाँ
भनेपछि श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँलाई के पोस्ट पाउनुभएको छ अहिले?
होइन। अहिले त भर्खर अब यो त ऊ मात्रै तदर्थ समिति मात्रै हो नि त, अहिले त अब विस्तृत ऊ त भएको छैन। अब यो तदर्थ समिति त अब पछाडि चाहिँ अधिवेशनबाट तपाईँको चाहिँ फुलफिल चाहिँ अनि त्यसपछि रूप लिन्छ नि सबै। रूप लिँदाखेरि अब के हुन्छ त्यतिखेर होला हो कि। अहिले त अब म त्यहाँको सदस्य हुँ भनौँ होइन, शुभचिन्तक हुँ, त्यो पार्टीको एउटा कार्यकर्ता हुँ
भनेपछि त्यो श्रम संस्कृति पार्टीमा त तपाईँ चाहिँ के गर्न जानुभएको?
होइन। म होइन बिगार्नु भत्काउनु निर्माण गर्न चाहिँ गएको, म सपार्न चाहिँ गएको नि।
बिगार्नु कि भत्काउनु? कसरी?
ल अब जब चाहिँ नि यहाँको मूल नेता हर्क साम्पाङले हस्ते गरेर चाहिँ हैँस्ते गर्न गएको म होइन, गफ गर्न होइन नि।
गफ गर्नु त होइन।
अब हस्ते र होइस्ते भनेको त नि के गफमा आउने हो र? त्यो त काममा चाहिँ नि अप्ठ्यारो पर्दाखेरि ए साथ सहयोग गर भन्ने शब्द हो त्यो त। अघि हाम्रा गाउँतिर पुल बनाउँथ्यो क्या, अनि तपाईँको चाहिँ यो मैदानको लागि चाहिँ ठुला ठुला सल्लाह के अरे यो सालका लात्रा लानु पर्थ्यो, अनि बाँसले तानेर धेरै मान्छेले त्यो घिस्याएर लानु पर्थ्यो। त्यतिखेर हस्ते भन्थ्यो, बल गर भाइ हो हस्ते, अनि बल गर भाइ हो हस्ते भन्थ्यो क्या, त्यही हो
अब अहिलेसम्म चाहिँ तपाईँ योभन्दा अगाडि तपाईँ कुन कुन पार्टीमा हुनुहुन्थ्यो आबद्ध?
होइन। पार्टीमा त अब म कर्मचारी थिएँ, त्यसपछि म माओवादीमै गएको हुँ होइन, माओवादीमै गएको हो, अरूमा त म गइनँ हो
माओवादीमा हुनुभयो, त्यसपछि त जनता समाजवादी पार्टीमा पनि हो,
होइन, गएको छुइनँ।
अनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा पनि हो नि।
त्यो त हो, त्यो गएको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा गएर सहसचिव पनि भएको, सहसचिव भएको।
तपाईँ के हुनुहुन्थ्यो? ए सहसचिव पनि भयो। माओवादीमा चाहिँ तपाईँ के हुनुहुन्थ्यो?
माओवादीमा त अब कर्मचारी हुँदैदेखि गएको, यता कर्मचारी छोडेपछि चाहिँ अब त्यति भाउ आएन मलाई त्यहाँ।
अब उतातिर चाहिँ म केन्द्रीय कर्मचारीको चाहिँ केन्द्रीय सदस्य हुँ, राकासको चाहिँ होइन, जिल्ला अध्यक्ष धनकुटाको पनि हुँ है। अब त्यहाँ त मान्छे प्रत्यक्ष उ गरेछन्। अब त्यहाँ चाहिँ त्यहाँ जब माओवादीमा हामी छोडेर पछि चाहिँ कर्मचारीबाट रिटायर भएर आउँदाखेरि अवसरवादी मान्छेहरूको हालीमुहाली चलेको हुनाले त्यहाँ विकासभन्दा पनि अब विकास विरोधी काम हुन थालेको, घुसखोरीमा बढी त्यहाँ प्रलोभनमा मान्छे लाग्न थालेको, अब फोगटिया गफ गर्न थालेको, कम्युनिस्टका नाउँमा कमाउस धन्दा चलेको।
सङ्घीय लोकतान्त्रिक राष्ट्र
त्यस कारणले त्यसमा म पछाडि गइनँ। नगएपछि एकाधिकार अब ले उनीहरूले चलाए। अब पछि हालत पनि त्यस्तै हुन गयो। अब त्यो परिणाम अहिले एमाले काङ्ग्रेस पनि भोग्नुपर्ने भयो।
होइन, त्यसपछि माओवादीपछि तपाईँ एकचोटि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा हो,
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा तपाईँको 2078 सालमा धरानमा अधिवेशन भएको थियो।
कति वर्ष बस्नुभयो तपाईँ?
अधिवेशन म नि गएको थिएँ। अब त्यहाँ मलाई सबैले मन पराए, सहसचिव पद पनि दिए। अब 79 सालमा 80 सालमा त चुनाव भयो। चुनाव हुँदाखेरि मैले काठमाडौँ क्षेत्र नम्बरबाट चाहिँ प्रतिनिधि सभाको उम्मेदवारी दिने भनेर सबैले सहमति भएको थियो। अब पछि त्यो ठाउँमा अर्को मान्छे उठाउने भने काठमाडौँमा जम्मा दुई ठाउँमा उठाउनु पऱ्यो नि, दुई ठाउँमा चाहिँ मैले मेरो घर एरियामा, मेरो घर पाएकमा 4 नम्बर क्षेत्र, मेरो घर 8 नम्बरबाट चाहिँ 4 नम्बर क्षेत्र पर्थ्यो। त्यहाँ अर्को मान्छे ल्याएपछि मैले त्यही दिन राजीनामा दिएर म स्वतन्त्रबाट उठेर म चुनाव लडेँ। अब त्योभन्दा त मेरो बढी मत आयो
स्वतन्त्र मतबाट तपाईँले कति मत ल्याउनु भयो?
होइन। पछि मत त राम्रै आयो, मतलब चाहिँ अब 400-500 मत आउनु ठुलै कुरा हो।
कति आयो? 400-500 आयो र 120 मत आएको भने
आयो 120 त भएन। त्यो पछाडि हामीले अन्ततिर समर्थन गरे पार्टी नभनौँ, तपाईँको मत हामीले हाल्नुपर्छ भनेर तपाईँको चाहिँ 2500 जति मेरो मत आउँथ्यो। म मस्त धर्मको अध्यक्ष थिएँ। अब मेरा कार्यकर्ता, मेरा चाहिँ धार्मिक
कति आयो? 120 मत होइन तपाईँको हो नि।
होइन सबै हाल्न लाग्यो। पछि त चाहिँ अब मेरो मात्रै आयो नि, अन्त मिल्यो नि त, अन्त मिल्यो, पार्टी नभनौँ, अन्त मिलाएर अब तपाईँ हार्नुहुन्छ किन उ गर्नु भनेर लास्टमा चाहिँ नि हामीले दिने चाहिँ यता दिउँ भनेर चाहिँ हाम्रा शुभचिन्तकहरूलाई लाग्यो।
भनेपछि भोट बेच्नु भयो,
भोट बेचियो भन्दा पनि
तपाईँलाई भोट बेचेको आरोपै लागेको थियो।
होइन, बेचेको भन्दा पनि आफू नचिन्ने भएपछि यो देशलाई केही हुँदो गर्छ कि भन्नेलाई समर्थन गरे हो
तपाईँले आज ननाटी भन्नु, तपाईँ मस्ट धर्मको अध्यक्ष भन्नु, त्यति बेला त्यो भोट कतिमा बेच्नुभयो?
होइन। पैसा खाएर नि भोट बेच्ने हो र म त्यस्तो मान्छे होइन नि।
किन तपाईँलाई त्यो आरोप थियो त्यति बेला?
होइन, मान्छेले अब भन्ने दुनियाँमा के के भन्छन् कसले भन्छ त्यसो होइन, दुनियाँमा के के भन्छन् कसले भन्ने त्यो कुरो होइन होइन
होइन, ननाटी भन्नुहोस् न, तपाईँलाई कति बेच्नुभयो? हामीले त सुनेको थियौँ 10 लाख रुपियाँ दिनुभयो भने, 10 लाख रुपियाँ लिनुभयो भनेर।
होइन। एक पैसा नै कहाँ म यो त चाहिँ अहिले चाहिँ म यस्तो चाहिँ यत्रो चाहिँ कीर्तिपुरको चाहिँ विद्याको चाहिँ एउटा भण्डार ठाउँमा आएर म त झुटो कुरो बोल्छु, एक पैसा कसैसँग ल्याएको छैन। अब होइन, हामीले अब समर्थन गरिदिउँ, हाम्रा मान्छेलाई यता दिउँ भन्ने सल्लाह भयो हाम्रो मस्त धर्मको चाहिँ साथी।
त्यही 10 लाख लिनुभयो भन्ने छ तपाईँलाई। त्यसो भने त्यो मान्छेहरूले त्यो किन चाहिँ भ्रम भने त त्यो कुरा?
होइन, दुनियाँमा कसले के भन्छ पछि लाग्ने कुरो भएन, मुद्दा हालेर हेर्न सक्ने कुरा भएन, फेसबुकमा बोल्ने कुरा छन्, बोले सकियो, त्यो त्यसको लागि त्यसमा केही आपत्ति कुरा भएन बोल्ने।
भनेपछि तपाईँ पहिला माओवादी, पछि पार्टीगत रूपमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानको पार्टी होइन, 2 वर्ष बस्नुभयो, अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ।
राष्ट्रिय मञ्च दुई वर्ष बसेँ। अहिले
अब यो श्रम संस्कृति पार्टी तपाईँले कहिले छोड्ने?
होइन, अब भर्खर त खुलिया छ, कसरी छोड्ने कुरा गरेको गाटे, मकै नै नछोडिकन कसरी बाँच्ने हौ, त्यस्तो कुरो चाहिँ होइन। तर अब जहाँ हामीले अब यो पार्टी भनेको एउटा चाहिँ नेपालमा अब 10 रेक्टर स्केलको भूकम्प ल्याउने पार्टी हो, कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि कस्तो मुखले कामले हुन्छ नि।
मुखले
एउटा चाहिँ तपाईँको नयाँ देशमा होइन, अब तपाईँले सहयोग गर्नु पऱ्यो, मैले गर्नु पऱ्यो, अर्काले गर्नु पऱ्यो, अर्काले गर्नु पऱ्यो, सबैले गर्ने हो नि त।
कहाँ कहाँ हर्क साम्पाङ एकजनाले गरेर हुन्छ? हर्क साम्पाङले गरेको काम गर्ने तपाईँहरूले गर्नुभएको छ?
किनभने हामीले पहिलाका हेऱ्यौँ, पहिलेका पार्टीलाई हेऱ्यौँ, एमाले काङ्ग्रेस माओवादीलाई हेऱ्यौँ,
होइन, तपाईँहरूले श्रम गर्नुभएको छ, तपाईँहरूले श्रमदान गर्नुभएको छ, हर्क साम्पाङ जसरी तपाईँहरू खट्नु भएको छ। काठमाडौँमा बसेर कोठी मिटिङ गरेर फेसबुके राजनीति गरेर जनता पार्टी वितरण गरेको त्यो पहिलाको पुरातनवादी पार्टीहरू जसरी कि त्यो सदस्य बाँडेर पार्टी बन्छ।
यसो छ होइन।
हर्क साम्पाङले हिँडेर कुदेर पार्टी बन्छ जस्तो लाग्छ।
साथमा साथ दिनु पऱ्यो, गाँसमा गाँसमा, हातमा हात दिनुपर्छ।
के साथ दिनुभएको छ तपाईँहरूलाई ऊ बोल्ने बाहेक?
अब होइन, अब हाम्रो त उमेर पनि 70 वर्ष भएपछि बोल्ने नै बढी हो होइन। काम त अब यत्रो रुख ढाल्न यत्रो भएको त हामी सक्दैनौँ, हाम्रो उमेरले पनि दिँदैन। हाम्रो उमेरले भ्याउने कुरा यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुताको लागि एउटा चाहिँ नि मेयर मान्छेले उसले चाहिँ नि कुनै बिना पार्टी पनि त्यस्ता एमाले काङ्ग्रेस माओवादीको त्यस्तो चाहिँ उम्रिएको त्यस्तो दलदल ठाउँमा पनि जितेर देखाउनु भनेपछि त यो एक मिनट, यो एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट सुन्नु न, यो मुलुकमा म हुँ भनेर चिनिनु, सुन्नु न अलिकता मैले भने, ए बाबा यहाँ सुन्नु न, अलिकता मैले सकेँ, यत्रो चाहिँ नि नेपालका 3 करोड जनताका सामनेमा म हुँ भनेर हर्क साम्पाङ म हुँ भनेर चिनाउने एउटा शक्ति भनेको नि ईश्वरै हो।
होइन, हर्क साम्पाङले गर्नुभयो फरक कुरा, हर्क साम्पाङले गर्नुभयो फरक कुरा हो क्या। हर्क साम्पाङले गरेको कुराको कुरा बेचेर तपाईँले पाउनुहुन्छ भनेको, तपाईँ मत पाउनुहुन्छ। ठिक छ त, हर्क साम्पाङ हो त, हर्क साम्पाङ हो त, ठिक छ त।
अहिले
तपाईँहरू चाहिँ के हो त?
हामी उसका शुभचिन्तक हौँ, हामी काम गर्ने श्रमदाता हौँ नि त।
शुभचिन्तकले हुन्छ, लिडर हुनु परेन, श्रमदाता बन्नु परेन, उहाँ जस्तो फिल्डमा खट्नु परेन।
बढिरहेछ त, यत्रो आएर यहाँ काम गरियो, यत्रो दुईचोटि आइसकेँ म, ए
कहाँ खट्नुभयो तपाईँ? 2 दिन आएर हुन्छ? यहाँ अहिले श्रमदान गरेको 37 दिन भयो, 37 दिनमा 2 दिन आएर बन्छ?
2 दिन चाहिँ आएको, त्योभन्दा बढी आएको छैन।
बन्छ त तपाईँहरू जस्तो मान्छे आएर?
हामी ढाँटेर बोल्दैनौँ।
होइन, 37 दिन श्रमदानमा 2 दिन आएर बन्छ, त्यो पनि फोटो हाल्नुलाई भिडियो हाल्नु आएपछि बन्छ श्रमदान?
होइन, भिडियो हालिनँ मैले, भिडियो अरू मान्छेले हाले मेरो पनि, तर मैले हालिनँ, किनभने काम सकिएको छैन किन हाल्नु भनेर मैले चाहिँ उ गरेँ।
देश बन्छ
हेर्नुहोस्, यो पार्टीले नेपालका 3 करोड जनताले चिनिएको मान्छे, चिनिएको पार्टी, पहिला माटो भए तपाईँको चाहिँ देश हुन्छ, माटै नभए चाहिँ देश कसरी हुन्छ?
कहाँ?
माटोको माटो चिन्ह माटो
हर्क होइन, माटो चिन्ह नहुँदा पनि यो माटो थिएन पृथ्वीमा, के कुरा गरेको?
है तरिकाले चाहिँ अब माटो नभइकन त के उब्जनी हुन्छ? म अस्ति पोहोरको साल म कैलाश गएर आएको त्यहाँ माटै छैन काहीँ रुख
कस्तो कुरा गर्नुहुन्छ? होइन हौ, चुनाव चिन्ह लिएको त हिजो अस्ति भर्खर होइन, यो माटो पहिला थिएन।
होइन।
जनताले यसरी भ्रम नछराउनु काङ्ग्रेसको
होइन, भ्रमको कुरो होइन, तपाईँ कुरो बुझ्नुहोस्। यो
एमाले गाउँ गाउँमा सुनेर भोट दिएन भने त उहाँ सूर्य आउँदैन भन्थेन क्या।
ऐतिहासिक कुरा छ, यो चाहिँ अहिले विज्ञानले नै प्रमाणित गरेको कुरा हो।
ठिक छ त, अनि त्यो विवाहले प्रमाणित गरेको तपाईँहरूले चुनाव चिन्ह लिनुभन्दा अगाडि प्रमाणित गरेको कुरा होइन।
बाबा प्रचारमा नआउनु आफ्नै ठाउँमा थियो, अहिले प्रचारमा आयो।
माटोमा किन प्रचार गरिरहनु पर्यो?
ल अन्न फल्ने कुरो छैन।
अन्न फल्नेमा अन्न फलिरहेको छ, फलफुल फलिरहेको छ, के कुरा गर्नुहुन्थ्यो?
अब हेर्नुहोस् तपाईँले, अब धेरै कुरो छैन। यही के अरे फागुनको चाहिँ 21 गते चुनाव छ, त्यसैमा छर्लङ्ग देखिहाल्नुहुन्छ। ए बाबा चाहिँ जनताले रोजेको, देशले खोजेको एउटै मात्रै व्यक्ति हो जो हर्क साम्पाङ, एउटै माटी हो, एउटै मात्रै पार्टी हो, श्रम संस्कृति पार्टी हो।
त्यो त अरूलाई त हुनुहुन्थ्यो
तपाईँ बुझ्नुहोस्, यो थर्कबहादुर बस्नेतले बोले हो, यो दुनियाँले बोलेको होइन।
होइन। सुन्नुहोस्
हामी पनि धार्मिक गुरु हौँ, हामीलाई थाहा छ।
सुन्नुहोस्, हिजो माओवादीमा हुँदाखेरि पनि प्रचण्ड त्यही हो, हाँस्या त्यही हो भनेको होइन तपाईँको ए अनुहारले?
त्यति पनि 100
हो कि होइन? पर्खिनु, हो कि होइन? हो कि होइन?
भनियौँ, नभनेको कुरा हामी त्यसमा त स्वीकार छौँ।
त्यो त्यसपछि सुन्नु, त्यसपछि सुन्नुहोस्, कुमार लिङ्गदेन दाभित्र रहेको खुकुरी चिन्ह त्यही हो, देशलाई विकास गर्ने सान मान त्यही हो भनेको हो कि होइन?
त्यतिखेर त्यही होइन, त्यहाँ चाहिँ होइन माओवादीको चाहिँ भनियो, यता खुकुरीमा चाहिँ आउँछ भनिएन, किन मान्छे थिएनन्।
हो कि होइन? हो कि होइन? होइन, त्यो हो कि होइन? होइन होइन, देश मानको सान हो कि होइन भन्यो कि भन्ने जनतालाई भन्नु भन्यो कि होइन?
अब होइन, केही त भनियो, केही त कुराहरू भनियो, यत्रो कुरो त अलि भनिएन होला, केही चाहिँ भनियो।
भनियो कि भनेन भन्नु न। मुखमै टेप लगाएर बस्नुभयो।
होइन, मुखमा टेक लगाइएन, आफ्नो भूमिका चाहिँ निर्वाह गरियो, आफ्नो दायित्व चाहिँ निर्वाह गरियो।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, हिजो तपाईँ माओवादीमा हुँदा त्यही भन्नुभयो, कुमार लिङ्गदेनको पार्टीमा हुँदाखेरि त्यो सङ्घीय लोकतान्त्रिकमा हुँदाखेरि त्यही भन्नुभयो, अहिले श्रम संस्कृतिमा आउँदाखेरि हर्क साम्पाङ त्यही हो, संस्कृति पार्टी त्यही हो भने तपाईँको कुरा पत्ताउने मैले
माओवादी भनेको हो त समय भनेको बलवान हुन्छ। तपाईँ पत्याउनुहोस् नपत्याउनु आफ्नै ठाउँमा तपाईँले पत्याउनुपर्छ।
पत्ताउने
किन पत्याउनुपर्छ भने यहाँ सुन्नु न,
किन पत्ताउने? होइन, तपाईँ जस्तो छेपारोले परिवर्तन गरेर
समय भनेको नि परिवर्तनशील हो।
पार्टी परिवर्तन गर्ने, तपाईँलाई त मान्छेले त तपाईँलाई पार्टीमा आएको देखेर सुन्नु, तपाईँ पार्टीमा आएको देखेर मैले कमेन्ट पढिराखेको थिएँ, ओहो सङ्घीय लोकतान्त्रिक माओवादीबाट पहिल्यै गएको बुढी सङ्घीय लोकतान्त्रिकमा गएको, सङ्घीय लोकतान्त्रिकमा गएको फेरि बुढी त्यहाँ अडिन नसकेर फेरि उहाँ संस्कृति पार्टीमा चाहिँ के भन्छ कसैको चाहिँ बुढी हुनु पुगेछ भने तपाईँ त त्यहाँ पहिल्यै गयो भन्ने कुरा छ।
पार्टी परिवर्तन, समय परिवर्तन गरेको हो, पार्टी परिवर्तन होइन। यहाँ सुन्नुहोस्,
अब त्यहाँबाट कहिले भाग्ने?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले त्यो कुरो भन्न ठ्याक्कै सुहाएन पत्रकारले।
अब अर्को, अब पहिला कहिले जाने अर्को पार्टीमा?
यहाँ सुन्नु न, कसरी सुहाएन भने मान्छे, यहाँ सुन्नुहोस्, मान्छे पनि बालक, सुन्नु न, बालक हुँदाखेरि अर्कै थियो, जवानी हुँदा अर्कै थियो, बुढो हुँदा अर्कै हुँदा, कतिचोटि काँचुली फेऱ्यो मान्छेले।
तपाईँ नाच्नुहोस्, तपाईँ नाच्नुहोस्, तपाईँ जिम्मेवारी बन्नु सर, तपाईँ जिम्मेवारी होइन, तपाईँ जिम्मेवारी बन्नु, तपाईँ होइन, तपाईँ जिम्मेवारी बन्नुहोस्, तपाईँ जिम्मेवारी बन्नुहोस्।
जिम्मेवारी भनेर त भनेको त।
पार्टी, तपाईँको पार्टी चाहिँ तपाईँले के भन्छ रातमा उठ्दाखेरि, रातमा सुत्दा एउटा पार्टी, दिन बिहान उठ्दाखेरि अर्को पार्टी भएपछि मान्छेले पत्ताउँछन् के भनेर भोट दिनु?
ए बाबा, ए बाबा, तपाईँले कुरा नबुझेको।
तपाईँ माओवादीको मान्छे हो कि तपाईँ चाहिँ के भन्छ कुमार लिङ्गदेनको लिम्बुवानको मान्छे हो कि तपाईँ हर्क साम्पाङको मान्छे हो, के भनेर पत्ताउनु हामीले?
यहाँ सुन्नुहोस्, होइन यहाँ सुन, यहाँ होइन, यहाँ सुन्नु, यहाँ त तपाईँले कुरो बुझ्नु भएन, तपाईँले बुझ्नु पऱ्यो यहाँनिर कुरो।
तपाईँ नहाँस्नुहोस् सर, तपाईँ जिम्मेवारी भएर उत्तर दिनु।
होइन, तपाईँ मेरो कुरा सुन्ने कि प्रश्न मात्रै गर्ने?
कस्तो कुरा गर्नु तपाईँ?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ तपाईँले कुरो बुझ्नु भएन।
उल्लु उल्लु
हेर्नु,
उल्लु उल्लु खालको तपाईँ जवाफदिही, एकदम जवाफदिही बन्नु, उल्लु उल्लु उल्टो उल्टो प्रश्नको उत्तर नदिनुहोस्।
उल्लुको कुरै भएन। अब प्रश्नै तपाईँ चाहिँ सोध्ने मात्रै, उत्तर नखाने, अनि सोधिरहनुहोस्। अब के सोध्नुपर्छ सोधिरहनुहोस्, नभए हामीले पनि उत्तर दिनुपर्छ भने सुन्नुहोस्।
ल
कुरो के भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, होइन, मान्छे समयसँग बग्नु, मान्छे समयसँग बग्छ क्या।
होइन, तपाईँ यहाँ हर्क साम्पाङको पार्टीमा तपाईँ यहाँ पहिला आएको कि होइन? पहिला आएको हो कि होइन?
समय भनेको बलवान हुन्छ। हिजो काङ्ग्रेस पनि कतिवटा काङ्ग्रेस भए, कतिचोटि फरक भयो।
नेपालहरू जस्तो पार्टी परिवर्तन बलवान भयो, नेपालहरू जस्तो रङ परिवर्तन भएपछि समय बलवान भयो।
अब यही एमाले भन्ने पनि पहिला मार्क्सवादी पनि थियो, अर्को थियो, अर्को थियो, अनि एमाले थियो, पछाडि भएर फेरि कम्युनिस्ट पार्टी भएर यता सुन्नु न, फेरि चेन्ज भयो।
अरूले जे जे गर्यो त्यही त्यही गरेर हुन्छ।
अहिले माओवादी हटेर नेपाल कम्युनिस्ट भएर अहिले नेपाली कम्युनिस्ट हुन आएको। त्यो कुरा त्यस्ता कुरा नगर्नुहोस्।
अहिले जे जे भयो त्यही त्यही हुन्छ।
समयको माग हुन्छ, समयले के माग्छ मान्छेले त्यही गर्छ।
अहिले त्यही भएर तिनीहरूले गर्नु सकेनन् भनेर 7 सालदेखि अहिलेसम्म जेनजी आन्दोलनसम्म त्यही भएन भनेर भनेको, त्यो भएन भनेर भएको। अनि तपाईँहरू जस्तो मान्छे अवसरवाद, तपाईँ त अवसर खोज्नु भएको, त के पद पाउँछ भनेर तपाईँलाई टिका लाएर दिन्छु भनेर तपाईँ त्यहाँ गएको भन्नुहोस् त, नढाँटिकन
होइन, मलाई त पदै चाहिएको छैन नि, होइन पदै चाहिएको छैन मलाई त।
छातीमा हात राखेर भन्नुहोस् त तपाईँ। होइन, तपाईँ छातीमा हात राखेर भन्नुहोस्,
म त राष्ट्रमा चाहिँ विकास गर्ने, अब चाहिँ युवा जति खाडीमा गए, नेता जति आलिसान गाडीमा भए, अब यहाँ भ्रष्टाचार बढ्यो, विकास भएन, अब चाहिँ यहाँ नेता भएपछि आन्दोलन हुन्छ भनेर चाहिँ सबै नेता बाहिर पठाएर यी एमाले काङ्ग्रेस माओवादीले त्यो काम गरेर आलिसान गाडीमा बसेका हुनाले यिनलाई देखाउनको निमित्त पनि एउटा चाहिँ श्रमजीवी व्यक्तिका लागि होइन, त्यो होइन देखा
होइन अनि माओवादी हुँदै देखाउनु भएन, माओवादी हुँदै देखाउनु भएन, देखाएको होइन। माओवादी हुँदाखेरि त्यत्रो मान्छे कुटेर मारेर देखाएको होइन।
होइन त्यो समय र यो समय फरक हो। ती उहिलेका कुरा खुइले गए नगर्नु, ती कुरा चाहिँ नि अब
कुरा नगर्नु, यो पनि फेरि उहिले हुन्छ पछि, अब 1-2 वर्षपछि उहिले हुँदैन।
होइन पछि भन्ने कुरा अर्कै छ। अहिले त वर्तमानको कुरा गर्नु नि त भाइ।
कस्तो कुरा गर्नुहुन्छ वर्तमान?
अब बितेका कुरा यहाँ सुन्नु, यहाँ बितेका कुरा चाहिँ नि
तपाईँको अहिलेको वर्तमान नै भोलिको भविष्य हो। हिजोको वर्तमान कुरा अहिले चाहिँ उहिले भएन।
बितेका कुरा चाहिँ सङ्ग्रहालयमा थर्काउने, नयाँ नयाँ कुराहरू चाहिँ सोचेर आविष्कार गरेर जाने।
तपाईँ गएर चाहिँ तरिकाले नबोल्नुहोस्।
अब नयाँ पार्टी आयो, नयाँ
गर्नु आविष्कारै हो। पार्टी चार्ने मान्छेले आविष्कार गर्ने भने पस्ताउनु हो नि।
ल पार्टी त दुनियाँमा कसले चारेन? दुनियाँ पार्टी नभएको मान्छे यहाँ नेपालमा थियो। जब बहुदल 46 सालमा बहुदल घोषणा गरेपछि
हर्क साम्पाङले कहाँ कुन पार्टी चारेको छ?
होइन त्यो चार्नु भयो भएन, उहाँको सम्बन्ध कुरो भएन। अरू दुनियाँका मान्छे त जम्मै नेपाली 3 करोड मान्छे नै पार्टीमा आबद्ध भए, भोट हाले होइन।
हर्क साम्पाङ जस्तो बन्नुहोस् न तपाईँहरू पनि।
अब भोट त उहाँले पनि हाल्नुभयो नि, भोट एउटा न एउटा कतै त भोट हाल्नु नहाले त भएन होइन।
तपाईँ ननाटिकन भन्नुहोस्, हर्क साम्पाङको पार्टीमा कहिलेसम्म बस्ने, त्यसपछि कहिले छोडेर जाने तपाईँ?
एउटा आफ्नो सुवचिक मान्छेले छोडेर जाने कुरो होइन।
त्यसपछि कुन पार्टीमा जाने तपाईँ?
अब कहाँ त्यस्तो कुरा, त्यो चखे मान्छे हुँ म, क्या कुरा गरेको तपाईँ त मान्छे त खेट पत्रकार भएर यस्तो प्रश्न सोध्ने हो हेट तरिकाले।
अनि त्यही त
यहाँ सुन्नुहोस्, कुरो के छ भने जब चाहिँ यहाँ यो पार्टीको स्थापना भर्खर चाहिँ गठन भएको छ, अब त्यसपछि अधिवेशन पनि भएको छैन, अब यसलाई रूप रङ्ग दिनुपर्ने तपाईँ हामी सबै लागेर भन्नुपर्नेमा कता त्यो हुन्छ?
होइन,
सबै मान्छे त पार्टीबाटै आउने हो, अरू पार्टीबाटै आउने हो नि, कुरो त्यसरी बुझ्नु न।
अवसरवादीहरू आउने हो, कमिसन गद्दारहरू आउने हो, फटाहरू आउने हो।
अवसरवादी होइन। ए बाबा है, तर तपाईँले कुरो ठाउँ नपाएर बाध्यताले जानु परेको थियो, भोट हाल्नु परेको थियो।
त्यही त ठाउँ नपाएर बाध्यता भएर त आउनु पर्यो त, आउनु त पर्यो त नि।
अब ठाउँ पाएपछि आए नि, ठाउँ ए बाबा यो सुन्नु न, यो यो यो
अवसरवादी अरू मान्छेहरू आउनु भयो। तपाईँहरू जस्तो अवसरवादी मान्छे त्यहाँ सुन्नु, तपाईँ त्यो हर्क साम्पाङको पार्टी बनाउनु होइन, निर्माण गर्नु होइन, भत्काउनु, फुटाउनु, बिगार्नु जानुभएको भनेर हामीले भन्दा के हुन्छ?
है त्यो तपाईँलाई पापै लाग्छ नि यार। त्यस्तो पनि कसरी चाहिँ मुख खुला गर्नुहोस्, यो कसरी भन्न सकिया? राम राम राम, त्यस्तो कुरा नि बोल्ने। यत्रो यो पवित्र ठाउँ नेपालको चाहिँ सबभन्दा पहिलेको ट्यु, यो त त्रिभुवन विश्वविद्यालयको हाताभित्र क्षेत्रभित्र यत्रो चाहिँ नि एउटा विज्ञानको के मतलब चाहिँ शिक्षाको चाहिँ नि एउटा घरमा आएर यस्तो कुराहरू मुख खुला गरेर बोल्नुहोस्, राम राम राम, त्यस्तो कुरा नि बोल्ने हो?
तपाईँ मेरो प्रश्नको लिन खोज्नुहोस् होइन,
राम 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 राम, के भन्न?
तपाईँ यो के भन्छ राम राम भनेर तपाईँ जस्तो पार्टी चारेर हिँड्ने मान्छेले त्यस्तो कुरा नगर्नुहोस्। तपाईँको वास्तविकता भनेको मैले
ए बाबा, पार्टी नभएको त मान्छे थिएन पहिला नेपालमा।
कहाँ म थिएँ त, म अहिलेसम्म कुनै पार्टीमा छुइनँ।
ल भोटै हाल्नु भएन नेपालमा, कसैलाई भोट हाल्नु भएन?
कहाँ किन हाल्नु त नि, कामै नगर्ने पार्टीमा किन भोट हाल्नु?
हट, अब भोट नहालेपछि चाहिँ कसरी नेपाली भोट अनि कसरी राष्ट्र कसरी विकास हुन्छ?
म त स्वतन्त्र बाहिर थिएँ नि त, नेपालभन्दा बाहिर।
यसो छ, जब तपाईँले चाहिँ नि आफ्नो उम्मेदवारलाई विकास गर्ने मान्छे, राम्रो मान्छेलाई, देशको हित सोध्ने मान्छेलाई, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुता जोगाउने मान्छेलाई भोट दिनुपर्ने यो नागरिक अधिकार हो, नागरिकको स्वतन्त्रता हो, संविधानले दिएको अधिकार हो।
हर्क साम्पाङलाई समर्थन मेरो, हर्क साम्पाङलाई, त्यही त हर्क साम्पाङले समर्थन गरेको।
किनभने देशमा चाहिँ एउटा शासन गर्न पनि दरिलो नियम पहिला संविधान बन्छ अनि दरिलो नियम कानुन बनाउनु पर्छ नि।
अब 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 अर्को प्रश्न, भोट नहाल्ने पनि मेरो अधिकार हो,
त्यो तपाईँ हाम्रो जिम्मा छडातन्त्र भएन, भोट नहालेर त त्यो त विरोधी भयो नि, त्यो त गाँठे राष्ट्र विरोधी भयो नि त।
मेरो पनि अधिकार हो। अब सुन्नुहोस्, म तपाईँलाई अर्को कुरा क्वेसन गर्न चाहन्छु। के भन्छ, तपाईँ बाहुनवाद विरोधी मान्छे हो?
कसरी विरोध गर्नु पाउनु सबैको? हामी त
होइन, बाहुनवादी विरोधी मान्छे हो नि त, हिन्दूवादी विरोधी मान्छे हो नि तपाईँ, हो कि होइन भन्नु न।
खोइ मैले त्यस्तो होइन होइन, अब कुनै धर्मको विरोध गर्ने मेरो मनसाय होइन। एउटा कुरो मात्रै म भन्छु, अब तपाईँ मैले चाहिँ पहिलेदेखि भन्ने गरेको छु, अब टपरा सोरेर के अरे दान दक्षिणा सिधा हँसुर्ने काम नगरौँ, भ्रष्टाचार काम गर्ने काम नगरौँ।
अहिले पनि तपाईँले उहाँ हिन्दू धर्मलाई छिर्की हानेर कुरा गर्दै हुनुहुन्छ।
र कसरी छिर्के, कस्तो छिर्के तपाईँ छक्का पर्नु कुरा, भएको कुरा बोल्न नपाउने भनेपछि त तपाईँ कस्तो पत्रकार हौ? भएको कुरा गर्नु परेन भने
अब तपाईँ चाहिँ हिन्दूलाई पनि विरोध गर्ने, बाहुनहरूको तपाईँले खेदो खन्ने, छेत्रीको पनि विरोध गर्ने भनिसकेपछि तपाईँलाई हिन्दू र बाहुनहरूको भोट त चाहिँदैन नि त, तपाईँहरूलाई हिन्दू धर्ममा मान्नेहरूको भोट चाहिँदैन
होइन। विकास प्रेमी छेत्री पनि आउँछ, बाहुन पनि आउँछ, सबै आउँछ नि। या त यो त राईको मात्रै लिम्बूको मात्रै पार्टी होइन नि, यो त समग्र देशमा चाहिँ एउटा उदयमान पार्टी हो।
हो कि होइन भन्नु त? होइन
सबैलाई चाहिँ एउटै दृष्टिकोणले हेर्नुपर्छ। यहाँ सुन्नुहोस्, राईका ठाउँमा राईलाई उठाउनुपर्छ, लिम्बूको ठाउँमा लिम्बूलाई उठाउनुपर्छ, मतलब के अरे त्यो उम्मेदवार बनाउनुपर्छ, छेत्रीका ठाउँमा छेत्रीलाई दिनुपर्छ, बाहुनका ठाउँमा बाहुनलाई दिनुपर्छ। यो जातीय पार्टी होइन, यो नेपाल चाहिँ मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराई इन्डियाको सिमानासम्म चाहिँ यहाँ बस्ने मान्छे सबै नेपाली हुन् होइन। अब मुखले आदर्श छाट्नु, गफ छाट्नु, उ गर्नु अर्कै ठाउँमा छ, तर यो जातिवादी पार्टी होइन।
त्यो होइन, जातिवादी पार्टी पनि मैले भनेकै छुइनँ,
तपाईँ त्यस्तो जातिवादी चाहिँ कुरा नगर्नुहोस्।
तर तपाईँ चाहिँ त्यो पार्टीमा प्रवेश गरेपछि हिन्दूको विरोध गर्ने, बाहुनको विरोध गर्ने भएर हिन्दू र बाहुनको भोट त तपाईँलाई नचाहिला नि त भनेको
होइन, यसो त्यो भोटका लागि मैले विरोध गरेको होइन नि। यो भइरहेको सनातन भइरहेको चाहिँ परम्परा, अब हिजो सती जाने प्रथा अन्त्य भयो होइन। अब दान दक्षिणा र चाहिँ अब टपरा सोध्ने दान दक्षिणा बन्द गरौँ। ईश्वर भगवान् परमात्मा मान्छेले सृष्टि गरो, मन्दिर मान्छेले बनायो।
होइन?
एक मिनट फेरि बोल्न दिनुहोस् न।
होइन, तपाईँले त बोलिराखेको कुरा कति बोल्नु दिने हो, एउटै कुरा दोहोर्नुहुन्छ
अब यहाँ सुन्नु न, अब दान दक्षिणा यहाँ सुन्नुहोस्, अब यो कहाँ भनेको छु अहिले मैले भनेकै छैन, सुन्नु न, सुन्नु न, सुन्नु।
भनिरहनु भएको छ तपाईँले।
अब तपाईँको मन्दिर चर्च गुम्बा मस्जिद सबै मान्छेले बनाएको।
तपाईँ आफै भन्नुहोस्, तपाईँ मङ्गोलबाट परिचालित मान्छे हो कि होइन?
अब यी फेदङ्गा बिजुवा हाम्रो मस्ट मार्नु सबै मान्छेले बनाएको नि।
तपाईँ भन्नु, तपाईँ सुन्नुहोस् न, तपाईँ हिजो मङ्गोलबाट परिचालित मान्छे त हो,
कसरी मङ्गोल, कस्तो मङ्गोल, क्या हो मङ्गोल भनेको म त कुरो बुझ्दिनँ त।
मङ्गोलहरूले जे जे भन्छ त्यति भन्नुहुन्छ नि तपाईँ,
होइन, हामी चाहिँ वर्णको कुरा गरे हो त्यो होइन। जस्तो अब मङ्गोल भनेको एउटा रेसको कुरा गऱ्यौँ, एउटा चाहिँ निग्रो भनेको रेस वर्णको कुरा गऱ्यौँ, अनि आर्य भनेको चाहिँ एउटा रेस वर्णको कुरा गरेको। हामीले व्यक्तिवादी अब जातिवादी कुरा कहाँ गरिरहेको छ? कस्तो कुरा?
किन गर्नु भएन? त्यो त भिडियो छ तपाईँको।
तट हट, त्यस्तो कुरा पनि गर्ने, तट त्यस्तो कुरा पनि हो है।
तपाईँ कम्ती नस्लवादी कुरा गर्नुहुन्थ्यो, धर्म विरोधी तपाईँ कम्ती कुरा गर्नुहुन्थ्यो।
त्यस्तो कुरो होइन नि, त्यस्तो कुरो त्यो
एकदम सत्य कुरा। तपाईँ हिजोको आज आफ्नो मुख परिवर्तन नगर्नुहोस्।
मुख परिवर्तन होइन, होइन।
गर्नु सक्नुहुन्छ भने पानीले मुख फोका गर्नुहोस्।
तपाईँ चाहिँ गर्नुहोस्। हामीले त हेर्नुहोस्, एउटा कुरो के छ भने कि मान्छेलाई चुनाव प्रचारमा भाषणमा जाँदाखेरि के गर्दा मान्छेलाई प्रभाव पार्न सकिन्छ, एक दुईवटा के गर्दा चाहिँ
तपाईँ कसरी राम राम भन्नुभयो? तपाईँ अघि राम राम भन्दै हुनुहुन्छ, तपाईँ त मस्ट मस्ट भन्नुपर्ने छैन।
सुन्नु न, के गर्दा मान्छेलाई प्रभाव पार्न सकिन्छ, एक दुईवटा कुरा ती होलान्, आफ्नो ठाउँमा छन् होइन। त्यो ठाउँमा मान्छेलाई मोटिभेट गर्ने, प्रभाव पार्ने
तपाईँ एउटा कुरा छातीमा हात राखेर भन्नुहोस्, तपाईँले हिजो चालेको त्यो कदम कि गल्ती थियो भन्नुहोस्, नत्र भने यो संस्कृतिमा आएर चाहिँ तपाईँले फेरि मान्छेलाई त्यो साम्प्रदायिक कुरा गरेर, जातिवादी कुरा, धर्म विरोधी कुरा गरेर त्यो बिगार्ने काम नगर्नु।
होइन। हामी जातिवादी होइन, हाम्रो त जातिवादी पनि होइन, धर्मविरोधी पनि होइन, हाम्रो त एकदम ठिक
हाम्रो अनुरोध हो तपाईँलाई। तपाईँ त हिन्दू विरोधी हो नि त, बाहुन विरोधी, जाति विरोधी मान्छे त हो नि तपाईँ।
होइन। यसो यसो कहिल्यै कसै होइन, कसैले कसैको विरोध गर्नु हुँदैन।
किन कसो?
सबै नेपाल, यहाँ सुन्नुहोस्, हट, तपाईँ एउटा कुरो गर्नुहोस्।
तपाईँ त विरोध गरेको गरेकै हो नि त।
कुरो के छ भने तपाईँ यहाँ बुझ्नुहोस्, पहिला तपाईँले संविधान, तपाईँ पढेकै मान्छे होइन, यहाँ सुन्नुहोस्, संविधानले सबैलाई चाहिँ बोल्ने अधिकार दिएको छ। तपाईँ चाहे गीता बेच्नुहोस्, चाहे बाइबल बेच्नुहोस्, चाहे तपाईँको अब कुरान बेच्नुहोस्, चाहे चाहिँ त्रिपिटक बेच्नुहोस्, चाहे मस्टको चाहिँ धर्म ग्रन्थ बेच्नुहोस्, चाहे चाहिँ यो किराँतहरूको चाहिँ मुन्दुम बेच्नुहोस्, त्यो सबै संविधानले त छुट दिएको छ नि त। कसैले कसैलाई चाहिँ बन्देज गर्न पाउँछ संविधानमा भएको कुरा?
कसले बन्देज गर्छ त नि?
अब ठाउँ ठाउँ हुन्छ, त्यसमा त्यो भाषणकै कुरामा पछि लाएर कुरा गर्ने होइन, यो कुरा अर्कै छ, यो पार्टीको कुरा
जे भए पनि तपाईँ हिन्दू विरोधी मान्छे र बाहुन विरोधी मान्छे हो।
होइन, त्यस्तो कुरा नगर्नु।
तपाईँ जातीय सम्प्रदाय फैलेर जातीय दङ्ग मचाउने मान्छे हो कि तपाईँ?
होइन, हामी त्यस्तो चाहिँ
तपाईँ पनि एक हो। मङ्गोलले परिचालन गरेर तपाईँलाई कति पैसा दिएको थियो नढाँटी भन्नुहोस् त।
होइन, मङ्गोलै चिन्दिनँ म त। चिम्से जति जम्मै म एउटै भन्छु, जो चिम्से छ नि, जो थेप्चे चिम्से जति एउटै भन्छु म, त्यसरी म
जे जे Mongol national organisation र Mongol national organisation dash doctor Gopal गुरुङको त्यो पार्टीको मान्छेहरूले भनेको कुराहरू जस्तो भनेको छ त्यस्तै भन्ने मान्छे तपाईँ एउटा किन होइन?
होइन होइन, त्यो कसैले कर। म त एउटा धर्मगुरु जस्तो मान्छे भन्दा ल यत्र त चाहिँ धर्म किताब लेख्ने मान्छे धर्मगुरु होइन
कहाँ धर्मगुरु? त्यो धर्मगुरु कसरी धर्मगुरु हुन्छ? तपाईँ चाहिँ एकदम के भन्छ समाजमा विखण्डन ल्याउने मान्छे हो।
त। हाम्रो आफ्नो हैट कहाँ छ नि, अब हामी त्यस्तो जातिवादी मान्छे हो र भने, हामी त राष्ट्रवादी मान्छे हो नि, हामी धार्मिक गुरु हो नि, होइन?
किन हुने? कसरी अनि त्यस्तो कुरा गर्छ?
हाम्रो आफ्नो
हिन्दूको विरोध गर्ने, हिन्दूको आस्थामाथि धरोहरमाथि आक्रमण गर्ने मान्छे कि
होइन। अब तपाईँ हिन्दू हुनु नि त, मलाई केही आपत्ति भएन, तर म चाहिँ मष्ट पूजक हुँ, म चाहिँ होइन, कहाँ विरोध गरेको छ हौ तपाईँ?
तपाईँ विरोध नगर्नुहोस् न त अनि हिन्दूको। चोकमा गाई काटेर खानुपर्छ भन्ने तपाईँ होइन?
हैट, गाई काट्ने कसले कुरा गर्छ त्यो राम्रो राम्रो पाप लाग्ने कुरा, त्यस्तो पनि गर्ने तपाईँले?
कहाँ राम राम मस्ट मस्ट भन्नुहोस् न, कसरी राम राम आयो तपाईँको?
मस्ट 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 त्यस्तो कुरा नि तपाईँ गर्ने, त्यस्तो कुरा नि गर्ने, यत्रो चाहिँ शिक्षाको मन्दिरमा आएर शिक्षाको मन्दिर त्यो भनेकै छैन मैले, त्यस्तो कुरा नगर्नुहोस्।
राम त गलत हो भनेको नि तपाईँ हिजो भनेको कि तपाईँले हिजो भनेको कि किन भन्नुभएको छैन? त्यो भिडियो जाँचेर राखिदिन्छु म तपाईँलाई।
तपाईँ भिडियो देखाउनु न, कहाँ चाहिँ भनेको छ, तपाईँ त्यो भिडियो देखाउनुहोस्। ल तपाईँ आजदेखि तपाईँ होइन तपाईँ होइन तपाईँले त्यो भिडियो देखाउनुहोस्, नदेखाउने कुरा गरेर हुन्छ?
गाई काटेर खानुपर्छ, गोरु काटेर खानुपर्छ भने तपाईँले भनेको हो कि होइन? भनेको कि भनेको किन? भनेको किन? भनेको किन नभनेको?
भनेकै छैन। तपाईँ देखाउनु न त्यो भिडियो, नभएको कुरा उब्जाउनु भयो, त्यो भिडियो देखाउनु त ल, म त्यो भिडियो मात्रै देखाउनु त।
नुने कुरा गर्नुहुन्छ तपाईँ, त्यो कुरा गर्नुहुन्छ। हिजो मङ्गोलसँग लागेर तपाईँहरूले गर्नु अत्याचार गरेको भने हिन्दूहरूमाथि भन्नु नभन्नु नभनेको हो कि स्वीकार गर्नुहोस् अब।
होइन, अत्याचारको कुरो होइन, अत्याचारको कुरा आएन, समयको माग के हुन्छ, कतिखेर कहाँ के भन्नुपर्छ त्यतिखेर भन्ने हो।
अबदेखि हिन्दू र बाहुनको कहिले विरोध गरिदिनु भने तपाईँ छातीमा हात राख्नुहोस् भने तपाईँलाई विश्वास गर्दिनँ।
होइन, म कसैको नि गर्दिनँ, किन उसको मात्रै भन्छु?
तपाईँ त्यसो भन्नुहोस्
तपाईँ गएर अरू के अरे धर्मगुरुहरूलाई सोध्नुहोस्, कसले के के भनेको छ नि, तिनको कुरा ल्याउनुहोस्, अनि म सामेल गराउनुहोस्, अनि म तपाईँलाई भन्छु। नभए तपाईँले भन्दामा म रोकिने हो र? के गर्दा हुन्छ के हुँदैन, मलाई चेतना छैन, मलाई दिमाग छैन, म धर्मगुरु जस्तो मान्छेलाई कहाँ के भन्नुपर्छ भन्ने थाहा छैन मलाई।
भनेपछि नेपाल देशमा सम्प्रदाय फैलाएर
होइन, सम्प्रदायको कुरो भएन। तपाईँ होइन, गृहयुद्ध कसले गराउँछु भनेको छ,
गृहयुद्धै गराउने तपाईँले। अनि यो जाति सम्प्रदाय फैलाएपछि अरूको विरुद्धमा घृणा फैलाएपछि अनि जाति दङ्गा हुँदैन?
अनि कसले फैल्याएको छ? होइन, कहिले फैलिएको छ? तपाईँ होइन, बाहुनको हिन्दूको कुरा आएन, तपाईँ मान्छे त खत्तम पो हुँदो रहेछ।
तपाईँ बाहुन र हिन्दूलाई देखिसक्नुहुन्न,
यहाँ सुन्नुहोस्, कस्तो भनेदेखि तपाईँ सांसदमा गर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ विरोध मैले केमा गरेँ?
कसरी खत्तम? सुन्नुहोस्, तपाईँको विगत भन्दैछु म, तपाईँको विगत भन्दैछु म, तपाईँको विगत भन्दैछु म, विगत
यहाँ सुन्नुहोस्, विगतकै कुरा गर्दैछु म। तपाईँलाई मैले एउटा कुरा गरेँ, यो युनिभर्सिटीमा जानुहोस्, कुन वर्णको मान्छे छ, कुन जातको मान्छे छ, कर्मचारी हेर्नुहोस् कुन वर्णको मान्छे छ, कुन जातको मान्छे छ, सचिव हेर्नुहोस्, राजदूत हेर्नुहोस्, अब न्यायाधीश हेर्नुहोस्, अनि मसँग बोल्नुहोस्, अनि मात्रै तपाईँसँग म कुरा गर्छु, नभए तपाईँसँग कुरा गर्ने कुरै आएन। तपाईँलाई केही देशको बारेमा थाहै छैन,
होइन। यो प्रतिस्पर्धाको युगमा कसले, प्रतिस्पर्धाको युगमा तपाईँलाई कसले रोके त? तपाईँ सचिव बन्नुहोस्, तपाईँ व्यवस्था कार्यालय, न्यायपालिका, के भन्छ कार्यपालिका व्यवस्था सबै जानुहोस्, सांसद बन्नुहोस्, लड्नुहोस्, कसले रोकेको छ तपाईँलाई?
तपाईँले सरकारी जागिर खाएकै छैन, यसो विदेश त गएर दुई चार वर्ष बसेर आएर यहाँ त तपाईँलाई थाहा छैन नेपालको बारेमा, दुई चारवटा यसो टिभी चलाएर हुँदैन भाइ पत्रकार मित्र, किनभने यो मुलुकमा त मैले जम्मा 43 वर्ष जागिर खाएको मान्छे हुँ।
के गर्नुभयो त 43 वर्षमा?
सुन्नु न, जे पाले पनि पाले, यहाँको गुडी मलाई थाहा छ, तपाईँलाई थाहा छैन नि।
त्यो पेट पाल्नु होइन? तपाईँले यो 43 वर्षमा कति भ्रष्टाचार गर्नुभयो भन्नु मलाई,
तपाईँ होइन, भ्रष्टाचार के गर्नु? भ्रष्टाचारको यो हालत हुन्छ? के को भ्रष्टाचार भयो?
कति भ्रष्टाचार गर्नुभयो?
के को भ्रष्टाचार भयो? तपाईँ त्यो भ्रष्टाचारको कुरा नगर्नुहोस्। म चाहिँ विरोधी, सुन्नुहोस्, विरोधी मान्छे हुँ म, भ्रष्टाचारको
तपाईँ नढाँटी भन्नुहोस्, तपाईँ नढाँटी भन्नुहोस् त। 43 वर्षसम्म तपाईँले त्यो सरकारी जागिर खाँदा कति भ्रष्टाचार गर्नुभयो?
होइन। त्यस्तो हामीले मान्छेलाई रुवाएर खाएको छैन।
नराई त खानुभयो नि त, नीतिगत भ्रष्टाचार त गर्नुभयो नि त, मिलाएर त खानुभयो नि त।
अहिले पनि नीतिगत सरकार होइन, नीतिगत सरकारको नियमअनुसार सरकारले दिएको सुविधा अनुसार खाइयो होला, त्यो अधर्म बोल्न मिल्दैन होइन।
तपाईँले मलाई सिधा आउनु हेरेर भन्नु त सक्नु भएन। तपाईँ ननाटी भन्नुहोस्, कति भ्रष्टाचार गर्नुभयो 43 वर्षमा, कति भ्रष्टाचार गर्नुभयो?
ए बाबा, म त यही यहाँ सुन्नु न, यही यहाँ सुन्नुहोस्, तपाईँ एउटा कुरो सुन्नुहोस् न, अब पञ्चायतकालमा त सानो, अब हामी मुखिया खरदारले के को चाहिँ भ्रष्टाचार?
मलाई तपाईँ सिधा हेरेर त भन्नु सक्नु भएको छैन। नेपाली जनतालाई सिधा हेरेर भन्नुहोस्, 43 वर्षमा तपाईँ कति भ्रष्टाचार गर्नुभयो? किन भ्रष्टाचार नगर्नु?
म लास्टमा सुब्बा भएर निस्केको
जहाँदेखि शिरदेखि टुप्पादेखि टुप्पादेखि शिरसम्म भ्रष्टाचार छ कि छैन?
होइन। होइन, तपाईँ ती कुरा चाहिँ नगर।
नेपालमा छ कि छैन?
तपाईँले यो देशको उनै थाहा छैन, मूल जरै थाहा छैन।
त्यही भन्दैछु, कर्मचारी तन्त्र पनि एउटा भ्रष्टाचार गर्ने हो नि, होइन हो कि होइन भन्नु त?
एउटा सुन्नुहोस्, यहाँ यो यहाँ सुन्नु, यहाँ
कर्मचारी तन्त्र पनि भ्रष्टाचार गर्ने मूल थलो हो कि हो कि होइन?
सिकाउने नै उयो हो नि नेतालाई।
हो। अनि तपाईँ पनि एउटा गुरु हो नि त भ्रष्टाचारीको।
होइन, हामी उच्च पदमा पुग्नु पऱ्यो क्या, त्यो पदमा पुग्नु पऱ्यो कि नेताले पनि यसलाई भन्दा हुन्छ भन्ने ठाउँमा पुग्नु पऱ्यो नि।
पिउनले त भ्रष्टाचार गरेको ठाउँमा त्यो ठुलो कुरा नगर्नुहोस् न,
है तर त्यो दुई चार ठाउँमा त्यो माग्नु अर्कै ठाउँमा छ, त्यो तलका त तपाईँ अधिकृतभन्दा तलका मान्छेको कुरै नगर्नुहोस्।
फेसवास कुरा गर्नु नगर्नु, फेसवास गर्ने कुरै नगर्नु।
होइन, अधिकृतभन्दा तलका मान्छेको कुरा नगर्नुहोस्।
ए सर, कसैले करोड खायो होला, कसैले हजार खायो होला, तपाईँ हजार खाएँ भन्नुहोस् न।
होइन, अब काहीँ चाहिँ छिटा लगाएमा मात्रै नभए मान्छे रुवाएर यति भए काम गर्छु भने त म त यही यातायातमा बसेको नि, सबै थुनिएँ, म थुनिनँ त, म केही मुद्दै लागेन नि त मलाई त।
को तपाईँ त चलाक हुनुहुन्छ, चलाक हुनुहुन्छ।
हेर्नुहोस्, 43 वर्षसम्म मुद्दा नलाग्दाखेरि जोगिएर हिँड्ने कर्मचारी हुँ म, कुरा बुझ्नुभयो?
नीतिगत भ्रष्टाचारमा त तपाईँ संलग्न हुनुहुन्छ नि।
होइन, नीतिगतमा अब हाकिमले बाँडेको कुरा दियो भने खाइयो होला, त्यो आफ्नै ठाउँमा छ, त्यो त आधारमै हामी बोल्न सक्दैनौँ। अब कता कता मिलाएर हाकिमले ल तिमीलाई यति त्यति भनेर दिएको त खाइयो होला, अब मान्छेलाई खाइयो होला, खाइए, अब कति ठाउँ खाइयो खाइयो नि, खाएँ भने एक ठाउँ मात्रै हो भने त अब खाइयो होला।
खाइयो होला हजार खाएँ भन्नुहोस् न।
म त 43 ठाउँ सरवा मान्छे हो नि, म त त्यसको विरोधी भएर नेपालमा सबभन्दा बढी सरुवा हुने मान्छे हो म पहिला।
तपाईँ जस्तो भ्रष्टाचारीलाई हामीले किन दिने त भोट?
तपाईँको अब 27 वर्षमा 43 ठाउँ मेरो सरुवा भएको थियो।
त्यो भ्रष्टाचार गरेर, भ्रष्टाचार गरेर
भरोसा होइन, अब मेरो कुरा मिल्दैन हाकिमहरूसँग। अब एमाले काङ्ग्रेसको चाहिँ नि अब सबै चाहिँ नेतालाई चाहिँ एउटा भनेपछि सरुवा गर्ने।
केमा हुनुहुन्थ्यो तपाईँ? केमा हुनुहुन्थ्यो?
म त खरदार थिएँ, मुखिया थिएँ, अनि लोकसेवा पनि बसेँ, स्वास्थ्यमा बसेँ, हेल्थ पोस्टमा बसेको मुखिया।
के को खरदार मुखिया?
अब त्यो चाहिँ अब त्यो के त्यो तलको मान्छे के भन्दा तल खरदार भए,
माओवादी हुनुभन्दा अगाडि तपाईँ केमा हुनुहुन्थ्यो? एमाले कि काङ्ग्रेसमा?
म स्वास्थ्यमा थिएँ
होइन, काङ्ग्रेस कि एमाले? माओवादी हुनुभन्दा अगाडि
होइन, सङ्गठनमा म थिइनँ, म तटस्थै बसेको थिएँ। पछि माओवादी त बत्ती, अब तपाईँको त चाहिँ समर्थक त हामी 52 सालमा माओवादी खोले त्यसो समर्थक भइहाल्यो। जब 48 सालमा चाहिँ चुनाव भयो, अब 51मा त चुनाव के अरे फेरि चाहिँ चुनाव भइगयो
माओवादी भएर चाहिँ तपाईँले कति लुट्नु भयो त?
होइन। कर्मचारी भएर हिँड्दाखेरि लुट्ने मान्छेलाई भएन नि, तर हुकुम चाहिँ जमायो यसो यसो भन्न चाहिँ हामीलाई अब डराउँथे मान्छे, त्यति चाहिँ मात्रै हो। अब शक्तिको अगाडि त सबै कहिले पनि अब हामी शक्तिसँग चाहिँ नझुक्ने मेरो बानी छ, तर सत्यसँग म कहिले पनि लड्दिनँ। एउटा कुरो तपाईँ ख्याल गर्नुहोस्, शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने मान्छे म हुँ। कुरा बुझ्नुभयो
भनेपछि तपाईँ अब हर्क साम्पाङको पनि केही दिनको निम्ति आएको, त्यसमा पनि अब केही कुरा मिलेन भने तपाईँ सट्ट छोडेर अब कहिले हिँड्ने हो थाहा भएन।
होइन? अब हामीलाई त्यस्तो कुरो चाहिँ होइन, अब यो चाहिँ जनताले चाहेको मान्छे,
नत्र भने तपाईँ नाटिकन हुनुहोस्, यो पार्टी चाहिँ अन्तिम हुन्छ मेरो भनेर।
अब यो पार्टी अन्तिमै भयो, अन्त जाइँदैन जाइँदैन। अब किनभने अब मैले पार्टी खोलेँ भने त जान्न भन्न मिल्दैन, म नभए पार्टी खोलेर म जान्न, किनभने मैले पार्टीमा त मैले त यो 80 सालदेखि त पार्टीमै छुइनँ त, चुनावभन्दा त पार्टीमै छुइनँ त, म स्वतन्त्रमा उठेको मान्छे हुँ त।
पक्का हो? पक्का हो? पक्का हो? पक्का हो कि भन्नुहोस्। स्वतन्त्रमा त तपाईँले टिकट पाउनु नि, तपाईँ अवसरवादी मान्छे, अनि
अनि टिकट नपाएपछि म स्वतन्त्रमा उठेँ।
तपाईँ अवसरवादी मान्छे।
अवसर त के, सबै अवसरवादी नि, तपाईँ पनि अवसरवादी, जमिन दुनियाँ।
म के अवसरवादी? मैले के अवसर लिएको छु अहिलेसम्म?
सुन्नु न, तपाईँको मान्छेको शरीरै अवसरवादी हो, केटाकेटी थियो, जवानी भयो, बुढो भयो।
तपाईँले मलाई एउटा कुरा भन्नुहोस् त, भन्नुहोस् त। त्यो त्यता दार्शनिक कुरामा नजानुहोस् न। मैले के अवसर लिएँ तपाईँबाट? मैले के अवसर लिएको छु?
होइन, सुन्नु न, अब तपाईँ अब यही कुरा पनि एउटालाई गएर एउटा सोध्नु, अर्कालाई गएर अर्को सोध्नु, अर्कालाई अर्का सोध्नु, यो पनि अवसरै हो।
केही लिएको छु?
किन तपाईँ पत्रकारीको धर्म भनेर फोकटिया कुरा सोध्नुहुन्छ?
त्यो त मेरो पत्रकारिताको धर्म हो नि।
फोकटिया कुरा सोध्नुहुन्छ?
फोकटे कुरा के सोधेँ? के सोधेँ मैले?
सत्य कुरा, राष्ट्र राष्ट्रियतामा रहेर सुन्नुहोस्।
फोकटे कुरा होइन, फोकटे कुरा कसले के सोधेँ मैले?
अनि मान्छे अहिले वर्तमानमा भएको कुरा, अहिले जेनजीको आन्दोलनले यत्रो परिवर्तन गरेको छ।
फोकटे कुरा यहाँ सुन्नुहोस्, अहिले सुन्नुहोस् है,
अब नेताहरू भाग्नु न लुक्नु भइरहेको अवस्थामा यस्तो कुरा गरेर हुन्छ?
अरूको कुरा नगरौँ न सर। अरूको कुरा गरेर यहाँ दाल चिनी पकाउनु कुरा छैन कि, आफ्नो कुरा गर्नुहोस् तपाईँ,
अनि आफ्नो जीवन के पहिले घाँस काट्यो दाउरा काट्यो कुरा गर्नु हो र भने, कुरा गर्ने अर्काकै हो, खाने आफ्नो, कुरा गर्ने अर्काकै हो नि।
आफ्नो कुरा गर्नुहोस् न। हिजो हो त्यही भएर त बनेन त नेपाल। अनि
होइन, कुरा गर्दाखेरि त्यति सान्दर्भिक कुरा गर्नु पऱ्यो, सत्य कुरा गर्नु पऱ्यो, झुटा कुरा फुङ्गा जोडेर थैथाप गरेर गर्नु भएन क्या, कुरो चाहिँ त्यो हो। अब म यो अब हेर्नुहोस्, अब हामीले
कसले कसले झुटा कुरा? म त साँचो कुरा, तपाईँ माओवादीमा भएको साँच्चै कुरा हो, एमआर लिङ्गदेनको पार्टीमा भएको साँच्चै कुरा हो।
अब हामी 10 वर्षमा 80 वर्ष होइन्छ, सुन्नुहोस्, सुन्नु न, 10 वर्षमा 80 वर्ष होइन्छ।
के भने तपाईँ 43 वर्षसम्म कर्मचारी भएको साँच्चै कुरा हो, घुस खाएको कुरा साँच्चै कुरा हो।
अब हामीले पार्टी चारेर काम छैन, लास्ट पार्टी नै हो भनौँ तपाईँलाई चाहिँ म है। अब मै त्यस्तो किन रेकर्ड त राखेकै छ त, किन अनि तपाईँको त झुटाहरू पनि बोल्नुहुन्छ कहिले कि, अब अघि नै के नभएको कुरा तपाईँ बोल्नुहुन्छ, पत्रकारले नभएको कुरा बोल्नुहुन्छ।
रेकर्ड रहन्छ नि त फेरि यो। भोलि नभएको कुरा के बोलेँ मैले?
त्यसो यस्तो अब सन्देह चाहिँ
के कुरा बोलेँ नभएको कुरा? त्यो भिडियो तपाईँले 10 चोटि गएर हेर्नु होला। आफ्नो भिडियो हेर्ने बानी छ कि छैन?
प्रचार गर्नु होइन।
10 चोटि भिडियो गएर हेर्नु होला।
मसँग त तपाईँले खोलिदिएको थियो नि मेरो एउटा
तपाईँ अहिलेसम्म जे जे कुरा बोल्नुभएको छ तपाईँले सबै कुरा झुटो बोलिरहनु भएको छ, प्राय प्राय झुटो कुरा बोल्नुभएको छ।
राम राम राम, पापाले बाटो पनि पाउनुहुन्न हौ तपाईँ त। म जस्तो मान्छेलाई झुटो भनेपछि तपाईँले संसारमा कसलाई सत्य देख्नुहुन्छ?
होइन हौ, तपाईँको चाहिँ सत्य रहने कुरा चाहिँ के छ?
को मान्छेले सत्य बोलो भन्नुहुन्छ त?
43 वर्षसम्म तपाईँले घुस खानुभयो भन्दा खाइनँ भन्नुहुन्छ, तपाईँलाई त्यो अभाव लाग्छ क्या, पाप लाग्छ क्या तपाईँलाई? झन्
यसो सैद्धान्तिक रूपमा अफिसबाट मिलाएर भोज खाने, दुई चार पैसा अफिसले बाँडो खाइयो होला, त्यो आफ्नैबाट।
खाएँ भन्नुहोस्, जे भयो एक कप चिया खाएको, एक कप चिया खाएको नि घुस खाएको क्या सर?
तर मान्छेलाई घुस खानु भनेको मान्छेलाई हुने काम, यहाँ सुन्नुहोस् ए बाबा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
एक कप चिया खाएको पनि घुस हो, हो कि होइन? होइन, एक कप चिया खाएको पनि घुस हो कि होइन
अब त्यहाँ चाहिँ त्यो देउतामा लगेर जम्मै चढाएको घुसै हो त, देउताले घुस खायो हो त?
भन्नु त? घुस खाएको कि?
त्यहाँ लगेर खुसीले मूर्तिमा पैसा चढाउने अनि केही काम कुरा नपुगेपछि मैले बेकार चढाएको छु भन्ने कुरा भएन नि त्यो त।
जोरदार कुरा नगर्नुहोस् न, यहाँ सिधा कुरा, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
भन्नु न तपाईँको के हो?
43 वर्षसम्म तपाईँले घुस खाइनँ भनेर भन्न सक्नुहुन्छ?
होइन होइन, यसो यसो मान्छेलाई रुवाएर चाहिँ हामीले कसैको खाइएन
हावा कुरा गर्नुहुन्छ तपाईँ, अनि नभएको झुटो कुरा बोली भग्नुहुन्छ तपाईँले। रुवाएर खुवाउनु भयो, हँसाएर खुवाउनु भयो, नीतिभन्दा विधिभन्दा होइन सत्यताभन्दा बाहिर गएर खानुभयो।
है, नीति विधि विपद गर्दा मुद्दा लागिहाल्थ्यो नि, खै कुरा बुझेको?
के मुद्दा नीतिगत भ्रष्टाचार गरेपछि कसरी मुद्दा लाग्छ?
43 वर्षसम्म
लाग्दै लाग्दैन नि।
43 वर्षसम्म जागिर खाँदा मुद्दा लाग्नु पर्दैन
लो मुद्दा नलाग्यो भने तपाईँले भ्रष्टाचार गरेको छैन भन्नुहोस् त। हावा कुरा गर्ने हामीलाई तपाईँले 43 वर्षसम्म
होइन। अब भ्रष्टाचार त मान्छेलाई ठगेर कहिले पनि खाइएन, कहिले पनि।
किन भ्रष्टाचार गर्नुभयो?
यो त दाबी खाँदा भन्छु म।
किन गर्नुभयो भने तपाईँले भ्रष्टाचार गर्नुभयो?
कसरी गरेर
एक ग्लास, तपाईँले एक ग्लास चिया भए पनि तपाईँले भ्रष्टाचार गर्नुभएको छ,
होइन? एक ग्लास चिया त तपाईँले खाउँदा पनि खान जान्छु, त्यो पनि भ्रष्टाचारै भन्नुहुन्छ नि तपाईँ, ठिकै छ। अब तपाईँले अहिले मैले खुवाएको पनि त्यो शोषणै हो, भ्रष्टाचारै भन्नुहुन्छ नि, अर्कै कुरा ठिक छ। अब त्यसलाई मैले दोहोऱ्याउन म चाहन्न।
हो कि होइन भन्नु त?
तर कर्मचारीमा 43 वर्ष चाहिँ जम्मा
43 वर्षसम्ममा त खानु भएन। तपाईँ चोखो छु, छातीमा हात राख्नु भने तपाईँ मस्टो धर्मको मान्छे, लो छातीमा हात राख्नु भन्नु। 43 वर्षसम्म मैले एउटा केही भ्रष्टाचार गरेन, एक कप चिया पनि खाइनँ, मैले एक रुपियाँ पैसा पनि खाइनँ भनेर छातीमा हात राख्नुहोस् त।
एक होइन, छातीमा किन राख्ने, छातीमा हात राख्ने कुरा आउँछ, सैद्धान्तिक कुरा केही भयो होला नि, त्यो
कुरा गर्नुहुन्छ हामीले सोचेको कुरा चाहिँ उल्टो उल्टो तपाईँ मान्छेलाई कुरा गर्नुहुन्छ।
चाहिँ राख्दिनँ म। म धर्मगुरु हुँ, म त्यसरी चाहिँ झुटा कुरा बोल्दिनँ नि।
त्यही भएर तपाईँले खानु भएको छ, त्यही भएर मान्नु भएको छैन, बुझ्नुभयो?
होइन, खानुभन्दा पनि खाने त अपराधी भए त मुद्दा लाग्छ नि त बाबा। यो अहिले भ्रष्टाचार गर्ने
के मुद्दा त कहाँ लाग्छ? नीतिगत भ्रष्टाचार मुद्दा लाग्छ, त्यसलाई वाइट के भन्छ, एन्ड वाइट करप्सन भन्छ त्यसलाई, सेतो भ्रष्टाचार भन्छ, सेतो भ्रष्टाचार।
होइन, सरकारले बनाएको नीतिमा त भयो होला, दुई चार पैसा नभए भन्ने कुरा आयो होइन। सरकारले बनाएको
खानुभयो त 2-4 वर्ष,
सरकारले बनाएको नीतिमा सबै मिलेर खाने कुरामा त खाइएन भन्न मिलेन त।
खाइयो
मैले
खाइयो भन्नु न।
खाएकै हो, खाएकै छ भन्नु पऱ्यो नि त। तर त्यसरी व्यक्तिलाई रुवाएर तेरो काम, यहाँ सुन्नु न, यहाँ सुन्नु, तेरो काम चाहिँ यो यति भए हुन्छ नभए हुँदैन भन्ने काम मबाट भएन होइन।
अनि त्यही भएर मलाई उल्टो सुल्टो क्वेसन गर भनेर भन्नुहोस्।
त्यस्तो काम मैले कहिले पनि गरिनँ।
यहाँ सुन्नु है सर, तपाईँलाई म एउटा कुरा भन्छु,
मैले हाकिमको पनि निर्देशन नमान्ने मान्छे म।
सुन्नुहोस्।
यो तपाईँ मेरो पालाका चाहिँ सोध्नुहोस्।
भाग मिलेन भने त कहाँ मान्नुहुन्छ त? भाग टिप्नु पऱ्यो नि त।
है तरिकाले तपाईँको चाहिँ मैले कति चाहिँ हाकिमलाई कारवाही गर्ने मान्छे हुँ म, कता तपाईँले कुरा बुझाएँ।
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। यो तपाईँ यो मिडिया, यो क्यामेराको पछाडि नि म एउटा मात्र छ भन्ने तरिकाले नबोल्नुहोस् कि। 3 करोड नेपाली जनता यसको पछाडि तपाईँलाई सुनिरह बसेको हुन्छ। हदै 3 करोडले नसुन्ला, तर तपाईँको आफन्त, तपाईँ नातेदार, श्रम संस्कृतिको फलोवर हरेकले सुनेको हुन्छ। अझ 8 अर्ब मान्छेले पनि सुन्न सक्छ क्या यो पब्लिस भएपछि, हो कि होइन भन्नु त? यसको अगाडि बोल्नुपर्छ, तपाईँ जिम्मेवारी भएर बोल्नुपर्छ पर्दैन?
जिम्मेवारी हो त हामी घुसको त विरोधी हो पहिलेदेखि भन्दैछु त म।
कसरी तपाईँ आफै भ्रष्टाचार गर्नुहुन्छ, घुस विरोधी भन्नुहुन्छ,
कसरी भ्रष्टाचार गर्यो त? भ्रष्टाचार प्रमाण चाहिएन भनेको, भ्रष्टाचार भनेको मैले बनाए हुन्छ?
प्रमाण त कहाँबाट ल्याउनु?
अनि नीति त सरकारको नीति अनुसार खाएको त पनि भ्रष्टाचार हुन्छ भने।
नीतिगत भ्रष्टाचार त प्रमाण कहाँबाट ल्याउनु? चोरले म कहिले चोर हुँ भन्छ? चोरले म कोही चोर भन्छ?
ए सरकारले दिएको कमिसनलाई भ्रष्टाचार अहिले त संसारकै कमिसन त छ नि।
भ्रष्टाचारीले म भ्रष्टाचारी हुँ भन्छ? उहाँ सुन्नु, पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकले त हामीले जेनजीहरूलाई गोली हानेको थाहै छैन, आदेशै दिएको होइन भनेर भन्छ, पत्याउनुहुन्छ? तपाईँ त्यस्तै हो।
त्यस्तो कुरा हामीले कहिले पनि जनता ठगेर खाएनौँ, 43 वर्ष जागिर खाँदाखेरि कहिले पनि त्यस्तो। तपाईँ यो कुरा नीतिगत त अब आउने नीतिगत आउने कुरा खाइयो, त्यो के त्यो भनेको भन्छ नि पिसी हो, पिसी हो नि।
तपाईँको कुरा एकदम बाध्यगत छ सर। खाइयो खाइयो पेसी हो, पेसी त्यो भ्रष्टाचार हो।
जस्तो अड्डामा आउने अनि त्यो तपाईँको 10% सरकारले नीतिगत छोडिदिएको थियो नि, कन्टिजेन्सी भन्छ त्यसलाई।
यो देश सुन्नु, यो देश डुब्नुमा, यो देशमा प्रत्येक नेपालीको टाउकोमा 1 लाख ऋण लाग्नुमा तपाईँको पनि हात छ कि छैन? हात छ। 43 वर्षसम्म जागिर खाएकोमा हात छ कि छैन भन्नु त?
होइन, अब त्यही अड्डामा भएका कुरामा त अब अड्डामा धेरै मान्छेले गरे भने त्यसमा परिएन भन्ने कुरा त भएन नि।
छ कि छैन?
तर
तपाईँको पनि हात छ। यो देश गरिब हुनुमा तपाईँको पनि हात छ। 43 वर्षसम्म सरकारी जागिर खाँदाखेरि यो देश गरिब हुनुमा, कङ्गाल हुनुमा, बेरोजगार हुनुमा,
होइन, हात त त्यसै हुने भने कहिले गइएन भने त्यो भयो, कहिले हिँड्यो घुमियो,
बुझ्नुभयो?
10 बजेदेखि 4 बजीसम्म, 10 बजे 5 बजीसम्म काम नगरेपछि त्यो पनि भ्रष्टाचार भयो नि त, होइन?
तपाईँको पनि हात छ, तपाईँ जस्तो कर्मचारीको पनि हात छ, तपाईँ जस्तो भ्रष्टाचारी कर्मचारीको पनि हात छ। ल
होइन, काम नगर्नु पनि भ्रष्टाचारै भयो नि त।
बुझ्नु हो त नि, नपुग्नु, नगर्नु, नखट्नु,
समयमा चाहिँ काम नगर्नु हिँड्नु पनि भ्रष्टाचार हो। अब हामीले सैद्धान्तिक कन्टिजेन्सीभन्दा बाहेकको अब सरकारले अन्तर्राष्ट्रियमै छ नि पिसी दिने भन्ने त तपाईँको संसारभरि नै छ नि, काम गरेर पाउने त्यही भन्दा हामीले अब कहाँ खायौँ त?
त्यो त काम गरेर खाने हो नि त। अनि काम गरेर खानुभयो त तपाईँहरू घुमेर हिँडेर खानु भएन,
अनि अड्डा काम गर्ने कसरी घुम्यो, कहिलेको दिन हिँडियो होला, कहिलेको दिन घुमियो होला, कहिलेकाहीँ आएर हाजिर पनि गरियो होला, त्यो चाहिँ आफ्नै ठाउँमा छ।
कुरा गर्नुहुन्छ।
त्यसमा हामी गरिएन भन्दा चाहिँ छैनौँ नि।
43 वर्षमा तपाईँले काम गरेको जेन्युन काम भनेको 5 वर्ष गर्नुभयो होला। ल बाँकी काम 35 वर्ष तपाईँले गर्नु भएन
अलि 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 मिलाएर भन्नु, अलि मिलाएर भन्नुहोस्। 43 वर्ष 5 वर्ष कस्तो कुरा हो त, होइन? एक वर्षमा 24 दिन त के एक महिनामा 24 दिन त अफिस लाग्छ।
होइन, बुझ्नुभयो? बुझ्नु भएन, बुझ्नु
अलि सोचेर भन्नुहोस्, मिलाएर बोल्नुहोस्, त्यस्तो पनि हुन्छ।
43 वर्षमा 5 वर्ष तपाईँले काम गर्नुभयो, बाँकी 35 वर्ष तपाईँले ढलेर खानुभयो।
कमसेकम आधीसम्म भने त हुन्थ्यो नि, 22.5 वर्षमा भने हुन्थ्यो। अब मुखै कुरा गर्नुहोस्, अब सच्याएर भन्नुहोस्, यो कुरा त यहाँ गर्नु अरूसँग भनेर मार्छन्, यस्तो कुरा पनि भन्ने हो। अब मान्छे होइन, अब 5 वर्ष भनेपछि त कति गुणा भयो त, 90% कामै नगरी बस्छ मान्छे।
कसरी मार्छ अनि है
हट, त्यस्तो सोचेर भन्नुहोस्, अहिले कुरो मिलाइहाल्नुहोस्, हट घटाउनुहोस्, यस्तो कुरा नबोल्नुहोस्, अन्त नबोल्नु, यहाँ भनिहाल्नु भयो अन्त नबोल्नुहोस्।
हाँस्नुहुन्छ, हाँस्नुहुन्छ। मलाई थाहा छ, दिन र रात गनेर 50% त गइहाल्यो, गएन? गयो। टोइलेट जानु पऱ्यो, के गर्नु पऱ्यो, गइहाल्यो।
होइन
सुन्नु, गइहाल्नु। 8 घन्टामा पनि खाजा खानु पऱ्यो, त्यो गइहाल्यो। 5% काम गर्नुभयो क्या तपाईँले।
होइन, सुन्नु सुन्नु, सरकारी समय भनेको 7 घन्टा हो नि।
जेन्युन काम भनेको 5% हो। बिदा समय छुट्टै
7 घन्टामा चाहिँ तपाईँको चाहिँ 7 घन्टा काम गर्ने हो नि।
कुरा गर्नुहुन्छ, हामीलाई सोध्नुहोस् न।
7 घन्टा समय सधैँभरि त सरकारकै उसमा त भएन। 7 घन्टा अफिस जाने, त्यसपछि आउने, घरमा काम गर्ने, घरमा खाना पकाउने, खाने, बस्ने हो नि।
तपाईँहरू जस्तो यो सुन्नुहोस्, म इमान्दार
रातमा त सुत्नु पर्यो, शरीरलाई इनर्जी पनि दिनुपर्छ नि त। सुत्नु भनेको इनर्जी हो नि त, दिनु परेन।
मेरो प्रश्न छ तपाईँलाई अहिले पनि, तपाईँहरू जस्तो कर्मचारीको पनि देश कङ्गाल हुनुमा, यो देश गरिब हुनुमा, बेरोजगारी हुनुमा, विकास नहुनुमा, समृद्धि नहुनुमा तपाईँहरूको पनि हात छ,
यो हाम्रो भन्दा नि पत्रकारकै हात राम्रो छ, युट्युबकै हात रहेछ। अब झुटा कुरा सोध्ने अनि झुटा कुरा प्रचार गरेपछि सकिएन। यो मिडिया मार्फत यहाँ चाहिँ पत्रकारहरूले सोधेका 5% पनि राम्रो कुरो नबुझिकन प्रश्न गर्ने र युट्युबमा प्रचार गर्ने, यो चाहिँ गलत काम हो क्या।
तपाईँहरूको हात छ, छ कि छैन भन्नु? फोकटे कुरा
अब यो चाहिँ बिरुवा उम्रे जस्तो चाहिँ पत्रकार उम्रिने अनि भोगटिया कुरा सोधेर हुन्छ?
हो कि होइन भन्नु त?
तपाईँ साँचो कुरा सोध्नु न।
फोकटे कुरा हो। सुन्नुहोस्, फोकटे कुरा नभन्नुहोस् तपाईँले कहिले पनि। प्रत्येक नेपाली जनताले प्रत्येक सरकारी निकायमा भएको, तपाईँ साधारण मान्छे भए सुत्नु अधिकार छैन हाम्रो। तपाईँ सरकारी जागिर खाएको प्रत्येक मान्छेलाई प्रत्येक नेपाली जनताले सोध्न सक्छन्, पत्रकारले मात्र होइन। बुझ्नुभयो कुरा?
सोध्छन्, त्यो त उनीहरूको अधिकारै हो नि, नैसर्गिक अधिकार हो नि त, सोध्न पाउँछन् नि त।
अनि हो, अनि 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 तपाईँले गरेको भ्रष्टाचार पर्दाफास गर्दाखेरि आज तपाईँलाई चाहिँ नरुवाउनु हाँस्नु हुन्छ,
होइन, यसो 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 रुनु हाँस्नु कुरो केही आएन कि। अब भ्रष्टाचार त हेर्नुहोस्, नेताले पनि गरे होला, कर्मचारी पनि गरे होला, त्यो पनि गरे होला, सैद्धान्तिक पनि खाए कसैले, सबै मान्छे।
त्यो मध्येमा तपाईँ पनि एक हो।
अब काहीँ म होइन, म त्यस्तो होइन, हामीले नीतिगत हाकिमबाट नीतिगत आएका कुरा पछि बाँडियो होला, खाइयो होला, त्यो आफ्नै ठाउँमा छ। मान्छेलाई रुवाएर हुने कामलाई नहुने, आज हुने कामलाई भोलि भनेर रुवाएर खाने काम हामी एउटा कहिले पनि भएन। म अहिले पनि ठाँटले बोल्ने कर्मचारी नेपालमा एउटै मात्रै म हुँ, अरू धावा बोल्न सक्दैन। यति यति।
प्रेम सन्धिलाई पनि जित्नुहुन्छ कि क्या?
अब उसको बारेमा म उसैलाई सोध्नु, मेरो बारेमा मलाई सोध्नु, म उसको टिप्पा टिप्पा, म कुनै पनि नेताको टिकट पनि गर्दिनँ, होइन।
ल छोडिदिनुहोस्, अब छोडिदिनुहोस्। अब अन्तमा जे भए पनि हर्क साम्पाङलाई नबिगार्नु होला, हर्क साम्पाङको पार्टी संविधानलाई नबिगार्नु होला। त्यो चाहिँ प्रश्न म गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। यति भए पुगिहाल्छ।
अब पार्टीलाई त फलाउन फुलाउन यस्तो चाहिने। अब नेपाल अधिराज्यभरि एउटा अब 10 हेक्टर 12 हेक्टर भूकम्प आएको छ, मान्छेलाई चाहिँ हलचल मचाएको छ यो पार्टीले। अब देश निर्माण हुने भयो, देश विकास हुने भयो, भ्रष्टाचारको अन्त्य हुने भयो। अब हर्क साम्पाङले मेरो गाउँ र उनको गाउँ मतलब जिल्ला जन्मस्थल एउटै हो, खोटाङ। सुन्नुहोस्, अब त्यहाँ माथि चाहिँ राईहरूको उत्पत्ति भएको ठाउँ, एक मिनट, उत्पत्ति भएको ठाउँ भनेको साल्पा सिलिचुङमा गएर कसम खाएको मान्छेले उसलाई सम्पत्ति किन चाहिएको छ?
ठिक छ, ठिक छ, हर्क साम्पाङको बारेमा यहाँ कुरा नगरौँ क्या, हर्क साम्पाङलाई नै सोधौँ न। हर्क साम्पाङ इमान्दार हुनुहुन्छ, सत्य हुनुहुन्छ, तर तपाईँहरू हुनुहुन्न भन्ने मात्र हो।
र हामी चाहिँ यो पार्टीलाई नयाँ दिशा दिएर हामी अगाडि बढेका छौँ।
अब यो पार्टीले बहुमत ल्याउँछ, सरकार चलाउँछ, हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ। ल
हवस्, धन्यवाद।
ल नमस्कार।